पाकालाई फाल्नै पर्छ, युवा नेता आउनुपर्छ, बुढापाका फाल्नै पर्छ। लेडिजहरूको यसरी राखेर यो विकृति भयो क्या, यो चाहिँ हटाउँ। हामीलाई ठिक छ, यो भत्काएको हामीलाई एकदम खुसी छ। बालेन शाहले यो गरेको नराम्रो हामी भन्दैनौँ, बाटो फराकिलो होस्, हामी भोलि केही बाटो हिँड्नुपर्छ, फराकिलोमा हामी हिँड्न पाउनुपर्छ होइन, हाम्रो पनि स्वतन्त्र हिँड्न पाउनुपर्ने स्वतन्त्र अधिकार हो होइन। यस्तो बाटो फराकिलो होस्, हामीलाई खुसी लाग्छ, भोलि हामी नै हिँड्ने हो यो बाटोमा, फराकिलो होस् हामी खुसी हो, तर यस्तो विकृति नहोस्। हो ठिक छ, हटाउँछु भनेपछि हामी खुसी छौँ। बाटो बढेको छ, हामीलाई एकदम ऊ छ।
अझै आँखै अगाडि हटाइदिएको राम्रो हो नि त।
हजुर
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
छ नि, यो लेडिजहरूको यसरी राखेर यो विकृति भयो क्या, यो चाहिँ हटाउँ। हामीलाई ठिक छ, यो भत्काएको हामीलाई एकदम खुसी छ है। यो होर्डिङ बोर्डहरू पनि छ नि, सकेसम्म होर्डिङ बोर्ड पनि नराखौँ होइन। यस्तो बाटो फराकिलो होस्, हामीलाई खुसी लाग्छ, भोलि हामी नै हिँड्ने हो यो बाटोमा, फराकिलो होस् हामी खुसी हो, तर यस्तो विकृति नहोस्।
विकृति चाहिँ के कुराले लाग्यो?
होइन, विज्ञापन भनेर यसरी विज्ञापन छ नि, यो चाहिँ नराख्थ्यौँ है।
के विज्ञापन राख्दा के फरक पारो अलिकति भन्नु।
होइन, त्यो चाहिँ एउटा हाम्रो भनाइ के छ भनेदेखि हाम्रो बडाकोमा यो बाटो बढाइयो, हामीलाई एकदम खुसी लागेको छ। मैले भन्नै पर्दैन, हामीलाई खुसी लागेको छ बाटो भत्काएको। होइन, हामीलाई त्यो छैन, स्वतन्त्र भएर राम्रो गर्नुभएको छ बालेनलाई हाम्रो केही भनेको छैन, तर हाम्रो भनेको के छ भने यो बाटोमा चाहिँ बढाएको पनि हामी खुसी छौँ, तर अलिकति विज्ञापन जस्तो भयो होइन, यो पनि भत्क, यो पनि निकाल्दै जाउँ, हामी खुसी छौँ, खुसी छौँ हामीलाई त बाटो बढाएकोमा त हामी खुसी छौँ नि।
भइसकेको छ, हामी हटाउँछौँ। जनताहरूको गुनासो हामी सुनिदिन्छौँ,
ल
हामी गर्दैन, कसैले गर्दैन। हामी गुनासो, उहाँको गुनासो मैले बुझिसकेको छु, हामी यो कुरा पहल गर्छौँ।
अब तपाईँ खुसी हुनुभयो उहाँहरूले हटाउँछु भन्नु।
हो ठिक छ, हटाउँछु भनेपछि हामी खुसी छौँ। बाटो बढेको छ, हामीलाई एकदम ऊ छ।
आँखै अगाडि हटाइदिएको राम्रो हो नि त।
हजुर
के भन्नु अङ्कल, के भन्नु
यता हेर्नुहोस् त, आँखै अगाडि हटाइदिएको धेरै खुसी लाग्यो।
अङ्कल? अङ्कल तपाईँ बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ?
हजुर
बालेन शाहलाई
बालेन शाहले यो गरेको नराम्रो हामी भन्दैनौँ, बाटो फराकिलो होस्, हामी भोलि केही बाटो हिँड्नुपर्छ, फराकिलोमा हामी हिँड्न पाउनुपर्छ होइन, हाम्रो पनि स्वतन्त्र हिँड्न पाउनुपर्ने स्वतन्त्र अधिकार हो, तर यस्तो चाहिँ नि ऊ चाहिँ नहोस्।
अनि सुन्नु न, यहाँ के भन्दैछन् भने नि, अब युवा नेताहरू आउनु पर्यो, बुढापाकालाई चाहिँ हटाइदिनु पर्यो, बुढा नेताहरूलाई हटाउनु।
हो बुढापाकालाई फाल्नै पर्छ, युवा नेता आउनुपर्छ, बुढापाका फाल्नै पर्छ। यो लाइनमा आज यो लाइनमा आउनुभयो, हामीलाई खुसी लागेको छ।
तपाईँको नाम के हो?
मेरो नाउँ भूपेन्द्र पराजुली। पहिला म रेडियो नाटक आउँथ्यो नि, 1:30 बजेको नाटक आउँथ्यो नि, त्यसमा म कलाकार बनेर भाग लिन्थेँ।
तपाईँ पनि कलाकार, बालेन पनि कलाकार, कस्तो लागिरहेछ उहाँहरूले चाहिँ यति राम्रो काम गरेर?
हजुर उहाँले गर्नुभएको काममा हामीलाई खुसी लागेको छ, मलाई मात्र नभनौँ सबैलाई खुसी लागेको छ। तर राम्रो बन्दै जाओस् उहाँ भोलि, किनभने कि मैले अहिले नै भने नि, युवा नेतालाई ल्याउनु पर्छ होइन, बुढा खाडा नेताहरूलाई पन्छाउनु पर्छ है, र उहाँलाई प्रधानमन्त्री भोलि उहाँ नै हुनुपर्छ। उहाँ नै प्रधानमन्त्री भयो भने हामीलाई खुसी लाग्छ। तर के गर्नु, खुट्टा तान्ने प्रवृत्ति छ, उहाँ एकजना स्वतन्त्र हुनुहुन्छ होइन, उहाँकै जसरी नै अरू पनि स्वतन्त्र भएर उहाँलाई साथ दियो भने राम्रो हुन्छ।
सल्युट गर्नुहुन्छ तपाईँ?
हजुर हजुर,
पुरै सल्युट गर्नु। जस्तो उहाँले अहिले यहाँ अनाधिकृत रूपमा बनाएका संरचनाहरू हटाइराख्नु भएको छ, देखिराख्नु भएको छ, भत्काइराख्नु भएको हुन्छ भएको छ, के भन्नुहुन्छ?
यो राम्रो हो, हामीले भनिहाल्यौँ, यो भत्काएको नराम्रो होइन है, तर भत्काए अनुसार चाँडो चाँडो सदुपयोग पनि मा आउनु पर्यो, सदुपयोगमा चाँडो चाँडो आउनु पर्यो।
यता हेरेर सदुपयोग भन्नाले कस्तो?
सदुपयोग भनेको जस्तो दुरुपयोग नहोस्। अब जस्तो अहिले नै मैले भने होइन, यथाशक्ति चाँडो चाँडो बाटो राम्रो चाँडो चाँडो बढोस् होइन, प्रगति होस्, उन्नति होस्।
कतिपयले त खुट्टा पनि तानिरहेछन् भन्छन् नि।
त्यो अब के छ भनेदेखि मैले भनिहालेँ नि, खुट्टा तान्ने प्रवृत्ति पनि हुन त हुन्छ यो लाइनमा। अब उहाँ एक्लो हुनुहुन्छ, अरू चाहिँ नि अरू पार्टीमा चाहिँ नि भनौँ न उहाँ स्वतन्त्र एउटा हुनुहुन्छ। अब खुट्टा तान्ने प्रवृत्ति त त्यहाँ त आइरहेको छ नि, उहाँलाई काम गर्नलाई दिएको छ त। अहिले हाम्रो डिआइजी मिरा चौधरीज्यू आउनु भएको छ, उहाँले उहाँलाई साथ दिनुभएको छ र त अहिले यो ठाउँमा आउनुभएको छ भनौँ न।
तपाईँले भोट हाल्नुभयो,
हजुर
भोट हाल्दाखेरि यतिका धेरै काम गर्नुहुन्छ जस्तो लागेको थियो कि थिएन?
थिएन। जे पनि अहिले उहाँले चाहिँ नि भत्काउँदै आउनु भएको छ, जे होस् बढाउँदै आउनु भएको छ, राम्रो लागेको छ हामीलाई।
राम्रो लागेको छ है।
हजुर।
जस्तो अब त उहाँ त प्रधानमन्त्री नै बन्नुपर्छ भन्छ।
उहाँ प्रधानमन्त्री भएको हामीले देख्न चाहन्छौँ। अब हामीले नै चाह्यो भनेदेखि, जनताले नै चाह्यो भने किन प्रधानमन्त्री नहुने? बुढाखाडालाई फालेर युवालाई किन नल्याउने?
बालेन शाहलाई केही भन्नुहुन्छ अरू?
बालेन शाहलाई एउटा कुरा के छ भने भूपेन्द्र पराजुली भनी कलाकार भूपेन्द्र पराजुली उहाँको जोइनमा म छु,
साथ सपोर्ट छ।
साथ सपोर्ट पनि छु। उहाँको जोइनमा बालेन शाह भनेको चाहिँ जोइनमा छ नि, म पनि छु छन चाहिँ नि, तर उहाँसँग प्रत्यक्ष मैले भेट्न पाएको छैन, कुरा राख्न पाएको छैन।
ओके, धन्यवाद।
हजुर।
हामी जस्ता आमाहरूले अरू पनि जन्माउन् भन्न चाहन्छु।
जस्तो उहाँको काम चाहिँ कस्तो लागिरहेछ विशेष गरी आज यहाँ?
एकदम एकदम हामीले सोसल मिडियामा हेरिराखेका छौँ, उहाँको कामलाई चाहिँ हामीले सबैले सम्मान गरेका छौँ। हामी जस्तो हरेक आमाहरूले यस्तै छोरा जन्माउन् भन्न चाहन्छु म।
तपाईँ यहाँको स्थानीय हो?
होइन होइन, मेरो घर धरान हो, माइती घर उर्लाबारी, बालेन हाम्रो ज्वाइँ पनि हो, हाम्रो घर छेउको छोरी बिहा गर्नुभएको छ।
ओहो, जस्तो उहाँको कामलाई कतिपयले चाहिँ विरोध पनि गर्नुहुन्छ नि।
त्यो भनेको जोसँग नलेज छैन, शिक्षाको कमी छ, उहाँहरूले विरोध गर्नुहुन्छ। जहिले चाहिँ जब चाहिँ जसले विरोध गर्छ उहाँहरूले आफूले काम गर्न नसक्नेहरूले विरोध गर्ने हो, काम गर्न सक्नेहरूले त अभियसली विरोध गर्दै गर्नुहुन्न नि,
तपाईँका धरानको मेयरले पनि त विरोध गरिरहनु भएको छ नि, सोसियल मिडियामा दिनभरि के के लेख्नुहुन्छ उहाँले?
होइन? उहाँलाई पनि हामी चाहिँ इन्करेज के भन्न चाहन्छौँ भने उहाँले आफ्नो ठाउँको सम्मान गर्नुपर्छ र अर्को ठाउँको मेयरलाई सम्मान गर्नुपर्छ है।
हजुर हजुर।
उहाँले पनि अर्को मेयरलाई सम्मान गर्नुपर्छ भन्न चाहन्छु। उहाँ पनि मेरै छिमेकी हुन्छ।
विभिन्न स्टेटसहरू उहाँको त आएका आए हुन्छ नि त फेसबुकमा।
त्यो आउनेलाई चाहिँ हामीले इन्करेज के गर्नुपर्छ भने यो कुरालाई चाहिँ तपाईँले यी ओडहरूले चाहिँ यस्तो गर्नु हुँदैन भनेर उहाँहरूलाई हामीले नराम्रो गर्ने पनि होइन, नराम्रो भन्ने पनि होइन, हामीले विवेकशील ओडहरूले उहाँलाई पनि सम्मान गर्नुपर्छ।
हजुर। तर आज के भन्न चाहनुहुन्छ धरानको मेयरलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ आफू मेयर भएर काठमाडौँको यत्रो महानगरपालिकाको मेयरले गरेको कामलाई उहाँले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ र साथ सहयोग र सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु।
उहाँलाई त्यो स्टेटसहरू लेख्न बन्द गर्नुपर्छ भन्नुभयो।
उहाँले गरिदिए एकदमै राम्रो, म उहाँलाई पनि सल्युट गर्छु। मेरो आफ्नो बासीको मेयर हुनुहुन्छ र यहाँको बालेन शाहलाई चाहिँ म जस्ता आमाले अरू पनि बालेन शाह जन्माउन् भन्न चाहन्छु।
हजुर। पछिल्लो समय धरानको मेयरलाई के पनि आरोप लागिरहेको छ भने?